र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जस्तो लङ टर्म तरिकाबाट हजुरहरूले परेवा कुखुरा पाल्न खोज्नु भएको छ, विशेष गरी परेवाको लागि चाहिँ मैले भन्दैछु, परेवा पाल्न खोज्नु भएको छ भने त्यो परेवाको खोरको डिजाइन चाहिँ मैले देखाउँदैछु। यो विशेष गरी इन्डियन एरियाहरूमा यस्तो खाले खोर चाहिँ बनाउने गरिन्छ साथीहरू। त्यही भएर मैले यो कुरा चाहिँ हजुरहरूलाई अलिकति राम्रो होस् र बलियो होस्, एकचोटि बनाइसकेपछि बारम्बार बनाइराख्नु नपरोस् भनेर यो खाले खोरको डिजाइन चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले भिडियो हेर्नुभन्दा पहिला तपाईँहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। र खोरको संरचना मैले हजुरहरूलाई देखाउँदैछु। थोरै कस्ट चाहिँ पर्न सक्छ साथीहरू, र यहाँनिर हेर्न सक्नुहुन्छ। र यसको निस्किने ठाउँ पनि मैले हजुरहरूलाई देखाउँछु कहाँबाट छ भनेर। भित्रपट्टि पनि यसरी नै जुन हजुरहरूले देख्न सक्नुहुन्छ यी सर र र्याकहरू पुरै यो जुन चाहिँ बस्ने ऊहरू ठाउँहरू पनि बनाइएको छ। र यतापट्टि झ्याल भेन्टिलेसन लगाइएको छ र यो भेन्टिलेसन लगाइसकेपछि यहाँबाट एयर सर्कुलेसन होस् भनेर लगाइएको हो। र माथिपट्टि हेर्न सक्नुहुन्छ यसरी परेवा आउने जाने चाहिँ यहाँनिर चाहिँ दुईवटा ठाउँ राखिएको छ। यो ठाउँमा एउटा खोर यो भयो, हेर्न सक्नुहुन्छ। सिम्पल फन्दा छ, खासै धेरै छैन। परेवा बाहिरबाट उडेर गएर आउने जानेको लागि माथिपट्टि दुईवटा ठाउँ राखिएको छ आउने जानेवाला। र ठ्याक्कै यो अरू बेला चाहिँ यसरी बन्द गरिन्छ। एयर सर्कुलेसन त्यहीँबाट हुन्छ साथीहरू, फेरि गुम्म होला भन्नु होला, त्यो हुँदैन। र त्यसै गरी यहाँनिर यो ढोका चाहिँ यसरी लाइने गरिन्छ। अब यसलाई जाली पनि राख्न सकिन्छ, त्यसलाई प्रब्लम छैन। यहाँ पनि सेम त्यही छ है ठ्याक्कै। र माथिबाट यसरी माथिबाट चाहिँ आउने गर्छ है। र यसरी चाहिँ बनाइएको छ यो परेवाको खोर। माथिपट्टि ढलानै गरिएको छ जुन कङ्क्रिट ढलान हो। र ठ्याक्कै तल यहाँनिर ठ्याक्कै परेवा आउने बित्तिकै यहाँनिर चाहिँ बस्न मिल्छ। यहाँ बसेर यो दुईवटा पुवालबाट चाहिँ भित्र जाने आउने गर्छ। यसरी चाहिँ उनीहरूले जान आउनलाई सहज होस् भनेर यस्तो खाले चाहिँ खोर बनाइएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिपट्टिको दुईवटा कोठा भयो र तलपट्टि पनि ठ्याक्कै हजुरहरूले यसरी नै गर्न सक्नुहुन्छ। तर कुखुराहरू पाल्न छ अथवा केही पाल्न छ भने यस्तो खाले डिजाइन तलपट्टि गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो कुखुराको लागि यहाँनिर यसरी रेडी अवस्थामा चाहिँ राखिएको छ। यो तलपट्टि तल्लो लेभलमा चाहिँ कुखुरा पाल्न सकिन्छ। र यता पनि सेम त्यही हेर्न सक्नुहुन्छ। यी उनीहरूलाई न्यानो पनि हुने, बस्न पनि सहज हुने र लङ लास्टिङ रूपमा फोहोरो पनि नहुने, सरसफाइ गर्न पनि सजिलो हुने। यतापट्टि भेन्टिलेसन छ, उतापट्टि जाली लगाएको छ साँपहरू नपसोस् भनेर, यताबाट पनि साँपहरू नपसोस्, अरू चिजले नखाओस् भनेर यस्तो चिज लगाएको छ। र तलपट्टि भुसा राख्न मिल्छ। र यसरी चाहिँ तपाईँलाई मैले फुल देखाउँदैछु। यी तल्लो फ्लोर र यहाँनिर कङ्क्रिट गरिएको छ, माथिल्लो फ्लोरमा परेवा राखिएको छ र यतापट्टिबाट आउन जानको लागि यहाँनिर ठाउँ बनाइएको छ यो दुईवटा प्वाल। र यसरी चाहिँ हजुरहरूले यो खोरको चाहिँ संरचना गराउन सक्नुहुन्छ है त।